अनि 14 लाखको बाइक र यसमा फरक नै देखाउँला। यो पो ठिक्क रहेछ त नि। अँ यहीँ नै होइन सोरुम नि भनेपछि। ल के छ सबजनालाई, सबजना सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु होइन। टक्क अहिले चाहिँ धेरै पछि चाहिँ ऱ्याप्टरको मोबिल फिल्टर आइसक्यो अरे काठमाडौँमा, सो त्यही लिन जाँदैछु। अनि यो 220मा नि के फरकहरू त देखिरह होला। मैले यो भाग अनि यो भाइजरहरू सब नयाँ हालेको क्या, तर यो पुरै धुलो लगाएर खै यस्तै त हो नि अब काठमाडौँमा धुलो धुवा जति सफा राख्यो नि धुलो लगाइहाल्छ छ्याप्पै। अहिले चाहिँ अनि रातो पुल अनि सेतो पुल छेउमा खोलेको अरे सर्भिस सेन्टर। अब कस्तो रहेछ हेरौँ, यहीँतिर हो भने त नजिकै पऱ्यो। अब पहिला प्रपरवाला थिएन होइन, अहिले चाहिँ अब I hope होस्। यहीँ यो रातो पुल भयो, अब उता रातो पुल सेतो पुलको बिचतिर छ भने कुन हो कि। ओहो
के अरे सामान त के अरे ऊ भएछ कि
के भएछ
यो गाडी ट्रान्समिटर हालेर रहेछ, त्यो उसमा आएर चाहिँ उहाँ ल्याउनु जानुपर्ने हो कि एयरपोर्टमा। अहिले एकछिन
एयरपोर्टमा?
एकछिन जानु, तिमीलाई यहाँ देखाउनु पऱ्यो एकछिन भनेर मात्रै।
तपाईँको आरआर चाहिँ खोइ? यही हो आरआर?
आरआर हो
एट हरिप छ त। यसको बिच चाबी कहाँ हो? हदै चाबी खोइ यसको?
चाबी बहुत
होइन कता राख्नु, कता कि चाहिँ कहाँभित्र? टक्क अब त बाइक पनि नचला धेरै भएको थियो आफ्नो, यो झन् पावर धेरै छ भन्छु। त्यो चाहिँ कुदाउनु मन थियो बरु, अहिले त फेरि हल्का कन्फिडेन्स चाहिँ देखाएन कि धेरै भएपछि नकुदाके। सिट चाहिँ अलिक सफ्ट रहेछ त यसको,
तिम्रो जस्तै हो, मैले थपे हाल्थ्यो होला। कहाँ गएर आउने छ यसको त सब छ है।
डिबिआरकेवाला रहेछ होइन।
अँ दिबी होला यो होला हामी।
एकचोटि चलाइहालौँ न, यहाँ फोन सोन यतै राखिदिउँ होइन। अनि अहिले चाहिँ अब यो यहीँ नै होइन सोरुम नि भनेपछि।
अँ यही हो क्या।
अँ टक्क तपाईँहरूलाई लोकेसन नि देखाउँछु। बाटो बाटोबाट त के जानु, कसम यार धेरै भइसक्यो यार नकुदाको।
अनि पावर बनाएको छ भाइ, पावर पनि छ है।
हजुर ल टक्क अब सोरुमै नजिक रहेछ नि त। अनि हल्का सिट हाइट चाहिँ सानै रहेछ मेरोभन्दा, मैले त हल्का बढाएको थिएँ नि त बेथानचोक जाने बेला, त्यहाँ थियो घटाएकै छैन क्या। यहाँ गल्ली गल्ली हान्नु पऱ्यो, के कताबाट के निस्किन्छ थाहा छैन, अर्को घरमा है के हो। ए हो त रहेछ नि यार, सरी सरी। हल्का ह्यान्डल चाहिँ सानो हालेको छ। ए फर्किदिउँ यार, यहाँ गल्ली गल्ली हरायो भने। यहीँबाट आएको थिएँ नि। हुत्ताउँछ त हो केटा, तट छ है पावर चाहिँ डेन्जर। त्यो ऱ्याप्टरको चाहिँ त्यो तपाईँहरूको त्यो एयर कुल, ए त्यो ओइल कुल नभए नि, मतलब एयर कुल हो नि त्यो त, त्यसै त्यो भयो नि त्यति तातो चाहिँ गर्दैन के। त्यसै त्यो ओइल लिक्विड कुल के के भन्छ तिनीहरू नि तातो त भइहाल्छ क्या अरे। ठिकै छ, एकचोटि अरू बाइकहरू पनि कुदाउनु पायो भने चाहिँ अनि कम्पेयर गर्नुहुन्छ क्या टक्क। अनि लोकेसन चाहिँ एकछिन है यहाँ तपाईँहरूलाई टक्क भनिदिन्छु। अब यहाँ को कोलाई ऱ्याप्टर लिनु मन छ, यहाँ सोरुमहरू खोजिरहेको हुन्छ नि त। अब त्यहाँ युएन पार्कमा छैन, अब त्यहाँ त होइन होला, अहिले एकछिन सोध्छु। त्यो मैती देवी जाने सेतो पुल भयो होइन, अनि त्यहाँ चाहिँ रातो पुल, अनि यहाँ यो गल्लीभित्रबाट ट्याक्कै त्यहाँ बोर्ड सेतो बोर्ड पनि छ, त्यो खिया लागेको, त्यहीँबाट भित्र यो पनि चलाउनु पर्छ। यो चाहिँ 14 लाख होइन यो त, 14 अब सेलमा आयो भने त 14मा होइन। अँ यसको चाहिँ फेरि पर्फर्मेन्सकै लागि भन्नु छ भने धेरै जसो पार्ट्सहरू एक्जस्टै हेर्नु, सिङ्गल एक्जस्ट मात्र छ, डुवल भने त त्यही चलपल हान्नु मात्र। ल गएको है त, यो कुदाउनु नि मजै आयो। ल अब टेस्ट राइड सेस्ट राइड हान्नु छ भने नि यहाँ टक्क आयो हुन्छ है। यहाँ यो सेतो पुल उता रातो पुल भयो, यहाँ टक्कै भित्र जाने गल्लीमा क्या बाइक राखेको छ, चिनी हालिन्छ। अब बाइक चाहिँ ऱ्याप्टरै यता लिएर आउनुपर्छ होइन, भोलितिर आउँला। अनि त्यसपछि त्यो 14 लाखको बाइक पनि टेस्ट राइड हान्नुपर्छ। उता युएन पार्कमा चाहिँ धेरै जाम हुन्थ्यो क्या, यताबाट त्यहाँभन्दा हल्का कम जाम हुन्छ यतातिरबाट आउने भयो नि। अँ ठिक्ककै छ, खोले खोले आउनु भए त त्यति बन्दै हुँदैन यतातिर। अब चाहिँ राइड भिडियो नै आउँछ होला, ग्रुप राइड भिडियो आयो भने अब तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि होइन। बल्ल पो आउनु त जिमी दाइ त, अब अहिले त फेरि जिम जानु परिहाल्छ, त्यसैले म चाहिँ घर लागिहाल्छु। ल अब भोलितिर भेटौँला। ए बाइक धेरै पछि निकाल्यो यार, त्यहाँदेखि अब फेरि फर्स्टमै जाममै पऱ्यो, हालत खराब हुने भयो। झन् बिहान वेट छानेको थिएँ, अब त म एक्लै कुदाउने गरी मात्र हाइट पनि घटाइन्छ हल्का। अब त्यो शनिबार राइड जाने त भन्थ्यो, अब आन्दोलन भइहाल्यो, कहीँ जानु पाएन होइन। सोरुम नि बन्द थियो, आज खोला रहेछ। त्यसैले अब यसको मोबिल फिल्टर अब फेरि मोबिल नै फेर्नुपर्ने छ कि छैन फेरि हेर्नुपर्छ। ए आज के रहेछ नि त, यस्तो बेला झन् डेन्जर जाम हुन्छ क्या। तर टु लाउड छ क्या बाइक चाहिँ। I hope धेरै पछि निकालेको बेला चेकिङमा चाहिँ नपरोस्। सरी कार्बोरेटर नै सफा हुनुपर्छ जस्तो, पेट्रोल लाम्चित गइराख्ने पास भइराख्ने। साउन्ड त ठिकै आइरह। 14 लाखको बाइक र यसमा फरक नै देखाउँला। यो रातो पुल भयो होइन, अनि यहाँबाट सिधा हल्का उता गएपछि यहाँ एक ठाउँबाट लेफ्ट छ क्या। यहाँबाट टक्क यहाँ के के छ यो नि हेर्नु।
त्यसो भए भाइ
ठिक छ त।
अब कतातिर गर्छौ त तिम्रो सर्भिसिङ?
सर्भिसिङ
कसकोमा गर्छौ? यो अहिले त यो मात्र हाल नि त।
यो मात्र हाल्ने, यो मात्र हाल्ने नि, हाइट हल्का घटाउनु।
हाइट ठिकै
यसको जतिको बनायो भने चाहिँ ठिक्क होला होइन क्या। हल्का ठुलो।
एक ताल घटाइदिउँ
त्यो घटाउनलाई ठ्याक ठ्याक त गर्नुपर्छ है।
पर्दैन, त्यो निकालेर गर्ने, त्यसरी हानेर गऱ्यो भने त मेरो जस्तो घिल्लाउने हुन्छ।
त्यो त
ठक्क त्यो सकै निकाल्ने अनि यसो हातले घुम्छ कि मेरो त्यो टेस्ट सकले हानेर यस्तो घुम्न पनि भयो।
ए त्यो त मेरो नि एकचोटि त्यसरी गरेँ कि।
ए कहाँ गरे नगरेको त्यसरी यो हातले त्यो यता माथि त्यो सुशील थापालाई चिन्छ,
ल ल अँ
त्यहाँ राम्रो गरिदिनु रहेछ कि तर। अनि यहाँ केटाहरूले सबलाई भन्छ यस्तो रहेछ काम नगर, त्यहाँ आएको राम्रोसँग गर्दैछ।
धेरै ठोक्यो
अनि
के मान्छेहरू आइरहेको टेस्ट राइड हान्नु।
बन्द बल्ल आज खुलेको, अनि हिजो अस्ति त्यो त्यस्तो बेला कहाँ खुलेको, अब म वहाँबाट यहाँबाट त अनि मलाई त आइहाल्छ नि।
अँ कत्रो हो तपाईँको चाहिँ? यो पो ठिक्क रहेछ त नि।
ठिक छ है, ठिक्क बनाएको मैले जसकोलाई रोक्न मिलेस् के।
अँ यतिको यतिको भइसक्यो। मेरो हेर्नु न त्यहाँ कत्रो हो
तिमी यो चलायो कि चलाएन रे?
यो, त्यति चलाएन तर फ्रेसै छ अहिले नि। दाइको चाहिँ हल्का मुनि नै जाँदै रहेछ।
चला उठा उठा बोल न।
ऊ ए अन हो कि अफ हो यो?
ए चाबी उहाँ चला, चाबी
एकलट चलाएर आइदिउँ न। यो बाइक चाहिँ ठिक्कको के, हाइट पनि ठिक्कको बनाएर राखेको त अहिले।
चाबी त्यहीँ छ होला ब्यागमा। अनि चाबी त्यहाँ राख्न नि मिल्छ है, बनाउनु भए
ठिकै छ चाबी त। त्यो त कुन गियरमा
न्युट्रलमा राखेन, तल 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 हाल्नु नि। साइडलाई केही छैन ल, हल्का यस्तो भएन अझ गर
भयो?
ल भयो।
फ्रेस छ त। ए तपाईँको नि भएको हो?
म त तेरो भाइ
आम्मा पावर हल्का बेग्लै चाहिँ हेर्छ है। ए ब्रेकिङ नि राम्रो बनाइराखेको छ दाइले, हर्न केही छैन। मेरो नि हाइट यत्रो यत्रो बनायो भने त जाने कुदाइन्छ हौ। साउन्ड पनि ठिक्ककै छ होइन, कडा छ नि, कडै छ। दाइको चाहिँ स्मुथ रहेछ क्या यो थ्रटल पनि, मेरो चाहिँ हल्का टाइट छ, अहिले मिलाउनु पर्छ। कहाँ निस्क्यो? ठिक्कको छ क्या हाइट पनि, दुवै अलिअलि छुँदै छ। साउन्ड यतिको चाहिँ ठिक्क हो क्या, धेरै यताउता आयो कि यार म त। स्मुथ फिल हुन्छ दाइको। खोइ कहाँ गयो चाबी? अब राइडहरू नि छिटो जानुपर्छ होइन, र आज ढिला नि भयो होइन, त्यही भएर अब आज यसको त्यही मोबिल फिल्टर मात्र फेर्ने अनि हल्का टाइट साइट भयो त्यो सब लुज बनाउने। साउन्ड त आफ्नै मिठो हो नि। न्युट्रल फेरि नचाहिने टाइममा हुन्छ क्या। ल अब राइडहरू पनि छिटो जानुपर्छ आज। त्यो यसको मोबिल फिल्टर फेरेर हल्का यो लुचसुच बनाएर राखिदिने। हाइट चाहिँ हल्का पछि मिलाउनु पर्ला, अहिले त ठिकै छ होइन, हल्का बानी नै होस् न होइन, टक्क अनि कन्फिडेन्स चाहिँ बढ्छ क्या भरे। यत्रो ठुलोमा चलायो फेरि हल्का सानो गरेर चलायो भने।
माथि त अहिले जाम हुन्छ जस्तो लागेन मलाई, त्यही हो खोले खोले जान्छु। कसैले बोला जस्तो लाग्यो, तर साथी मलाई निन्द्रा लागिरहेछ। छिटो छिटो काम सकेर घर गएर सुत्नु मन छ मलाई एकछिन भयो नि। ए यता नि जाम हो, यस्तो गनाउने ठाउँमा फेरि दाइले मेरो सिट पो कम्फर्टेबल हुन्छ, मलाई फेरि उहाँको सिट कम्फर्टेबल लाग्छ। एहे कत्रो लामो भयो होला यो भिडियो, सर्टै छ होला। अब राइड भिडियो चाहिँ लङ आउँछ होइन, अहिले त गर्नुलाई नै केही छैन खासै। ल अब एकछिन यसको मोबिल फिल्टर फेरेर भेटौँला है त। ल मोबिल फिल्टर चाहिँ फेरिसक्यो होइन, अब त एक लट कुदाएर घर पुगिहाल्ने। हिलो छ त यार, मस्त पानी फेरेर छ, तर गर्मीमा है धेरै धुलो आइरहेको थियो होला होइन। बल्ल हल्का हावा आयो यार। ल यो भिडियोको लागि यति नै गरौँ होइन, लास्ट पसिना पसिना भएर हालत खराब भइसक्यो। ल यो भिडियोको लागि यति नै, अर्को भिडियो चाहिँ ठिक्कको राइडमै जान्छु होला होइन, होला है, कन्फर्म छैन। सो ल tata, take care, good bye.